नमस्ते सेवा साथीहरू, अहिले चाहिँ ड्युटी निस्किन लागेको हामी चट्टसँगले। ओ थोरै औ सो कस्तो ढङ भइरहेको ढोका बिस्तारै हानेको के हो, भर्खरै भात खाएर हो क्या, पावर पायो त पावर। के चाहिँ लगाउनु त, यहाँ मोजा हेरेको कि सरी कपडा सुकाएर आएको छ नि त, टक्कसँगले मोजा टिप्ने लगाउने होइन, टक्क काममा चल्दिन लागेको साथीभाइ हो। है साथीभाइ ल ल ल ल ल, म चाहिँ काममा निस्किन लागेको अहिले भर्खर। हिउँ परिरहेको हो, हल्का परिरहेको रहेछ हिउँ। अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टक्कसँगले माया मार्दिएको, अहिले यो हामीले चाहिँ लगाउँदैन। यो चाहिँ नागा खुच्चु चाहिँ अहिले चाहिँ यो गम्बुट चाहिँ हामीले लगाउनु छोडिसक्यो, 3-4 दिन भइसक्यो होइन। कहिले काहीँ चाहिँ अब हिउँ परेको बेला लगाउँछ, न त लगाउँदैन छोरोले। अहिले चाहिँ टक्कसँगले यसले यो लगायो भने पुग्छ, साह्रो हिउँ छैन नि त, त्यही भएर हो। हिउँ धेरै भएको बेला चाहिँ हो टक्कसँगले त्यो गम्बुट लगाउनु पर्ने साथीभाइ हो होइन। अहिले चाहिँ पर्दैन, अहिले चाहिँ म ड्युटी निस्किन लागेको। ढोका चाहिँ कस्तो भयो, टक्क ढोका लगाइसकेँ मैले। अब म निस्केको गाइसहरू। तिम्रो दिनभन्दा झल्को रातैमा। यस्तो छ पछाडिको मौसम देख्न सक्नुहुन्छ होइन। हल्का हिउँ, यो हिउँ हो कि के हो, यो हिउँै त हो नि, के हुनु र, यो पानी जस्तो हल्का परिराखेको छ अहिले चाहिँ होइन। पर्न चाहिँ फुसफुस कुहिरो मुतेको भन्छ हौ नेपालमा, त्यस्तै परिरहेछ पर्न चाहिँ। यस्तो छ अहिलेको यहाँको समय चाहिँ, पुरै नेपालको पुसमाघ होइन असार साउनको जस्तै पुरै भुस्से लाग्छ नि, त्यस्तै ढुस्से लागिरहेछ पुरै कुहिरो। कस्तो बाढुल्की लाग्यो त भन, सम्झिने त कोही थिएन त, कसले सम्झ्यो, बिर्सेर सम्झ्यो क्या। देख्न सक्नुहुन्छ हिउँहरू पग्लेर सबै सकिसकेको छ अहिले चाहिँ होइन। यो छेउछेउमा मात्रै छ। के हो पुरै स्याल जस्तै देख्छु त म, स्याल हो कि मनसाप्रो हो यो, फेरि सानो छ हौ। कुद्यो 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 कुद्यो, के हो यो, यस्तो हिउँमा पनि यस्तो छ। ओहो तिम्रो दिनभन्दा झल्को रातैमा। काठ लगिदिरहेको रहेछ त गाडीले। कस्तो फुसफुसे खालको पानी पऱ्यो कि, फुसफुस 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 सानो सानो खालको पानी परिदिएर। चिगम टोकिदिनु पऱ्यो कि चिगम। यो चाहिँ मैले अस्ति लिएको थिएँ होइन। यो चाहिँ यस्तो हुन्छ लेमनको क्या, यो लेमनको एकदम कागतीको होइन, एकदम मिठो लाग्छ हौ यो, मिठो बनाउँछ क्या। यस्तो छ, यस्तो पारामा हिँडिरहेको छ हामी। हल्का माथि गाडीको रहेछ, टक्कसँगले टोपी हालिदिउँ, हल्का चिसो बढेछ है। आफ्नो सुरक्षा आफै गर्नुपर्छ, यस्तो भएर हिँड्नुपर्छ यस्तो। साथी त्यहाँ छ मोबाइल चलाएर हिँड्दैछ साथी, पुरै गेम हानिदिरहेको होला। यस्तो छ यो हिउँहरू हो नि, यो अझै पग्लेको छैन नि। यहाँ त हिउँ चाहिँ लगभग 6 महिना चाहिँ यो ठाउँमा चाहिँ हिउँ पर्ने रहेछ साथीभाइ हो। सायद यो महिनै होला, यो महिनामा त मात्रै होला, अर्को महिनादेखि सायद पर्दैन होला। लास्ट लास्ट हो जस्तो छ। हेर्नु देख्न सक्नुहुन्छ सबै हिउँहरू पग्लिसक्यो अब त। अस्ति त कत्रो रास थियो यहाँ हिउँ, आम्मामा मैले त सबै पग्लिसकेको छ। हामी चाहिँ अहिले कामबाट फर्केको साथीभाइ हो। अहिले त उज्यालोमै आइपुग्छ क्या हामी यहाँ त। अब त कति 7 बजीसम्मै उज्यालो हुन्छ नि त, त्यही भएर ड्युटी हानेर आइसक्यो छोरो। यो हिउँ यहाँ त यस्तो छ, यो त पार्क हो, यो पार्क हो। यहाँ हिउँ थुप्रेर यस्तो देख्नुहुन्छ, हिउँ चुमरेर यस्तो छ साथीभाइ हो। अहिले त छिटो आइपुग्यो आज होइन। अब यस्तै हो, बिस्तारै बिस्तारै हिउँ अब सक्यो। बुढो भनेपछि त नचढ्नु पो भन्दो रहेछ त, डाइरेक्ट नचढ भन्नु नसकेर हो कि यिनीहरूले।
कराउँछ भनेर भनेको।
त्यो कारले यता किन नल्यायो भन्दाखेरि हिँड्नु त्यो बुझ छुन्छ क्या त्यसको। अर्को कत्रो अग्लो कारको त खेराङ गरेर छुन्छ, यो साह्रो छ फेरि होला।
हुन्छ। म त परै रोकिदिन्छ होला भनेको, रोक्दैन। त्यस्तो साथीभाइ हो, देख्न सक्नुहुन्छ पछाडि दिनहरू बिस्तारै बिस्तारै राम्रो हुँदै आएको छ, खुल्दै। अब चिसोहरू हट्दै आइसकेको छ, किनकि हाम्रो पनि अस्ति यति यहाँ हिउँ थियो, सबै तलको यो माटो ढुङ्गाहरू देख्न थालिसकेको छ। म चाहिँ अहिले भर्खरै घर आइसकेँ, फर्किसकेँ काम हानेर होइन, जुत्तो काम हान्यो नि, जुत्तो एकदमै काम हानेर आइयो होइन। भोलि चाहिँ बिदा छ, त्यही भएर आनन्दले बस्ने म चाहिँ। भोलि चाहिँ हाम्रो शनिबार, अनि साथीको चाहिँ फेरि ड्युटी छ, साथी चाहिँ जान्छ होला, म चाहिँ बस्छु, ड्युटी छैन त्यही भएर।